भोटर हो म सबै चाहिनेलाई भन्छु, मान्छेको चाहिने काम हेरेर भोट हाल्नु सबैले। पार्टीलाई त हेरिसके धेरैले।
तर अहिले माहौल पार्टीहरूको छैन। नेपालकै चाहिँ नि अब हिरो बालेन शाह समूहबाट जसले उम्मेदवारी दिनुहुन्छ उहाँले जित्ने सम्भावना देख्छु म यो 16 नम्बर वडामा।
यो अहिले चाहिँ यो पार्टी त्यो पार्टी भनेर लाग्नुभन्दा हामी चाहिँ स्वतन्त्र भएर हामी स्वतन्त्र तरिकाले लाग्यो भने बालेन सरले जस्तो मेयर साहब बन्नुभयो नि, उहाँ मेयर साहब जस्तै गरी हामी पनि लाग्यो भने चाहिँ यो पक्कै पनि प्रगतिको खुड्किलामा हामी सगरमाथाको शिखर चुम्न जस्तै चुम्न सक्छौँ होला जस्तो लाग्छ।
होइन, बालेनले नि राम्रै गर्नुभएको छ। अब उहाँले राम्रो गरेर नै चाहिने
भनेपछि अहिले दोस्रो बालेनको रूपमा उदाउँदैछन् पशुपति चाहिँ कठायत भनेर पनि चर्चा छ।
आम रूपमा चर्चा त्यही भइरहेछ अहिले 16 नम्बर वडामा।
आजसम्म राजनीतिक पार्टीहरूलाई त हामीले अवसर दिएकै थियौँ नि, होइन र? ती खान पल्केका छन् त, अनि तिनले कसरी गर्दैनन् त? खान पल्केका छन्, झोला कुम्ल्याएर हिँड्न पल्केका छन्, आफ्ना छोराछोरी देश विदेश पढाउन पल्केका छन् भने तिनले कसरी हुन्छ भनेर दिन्छन् त हामीलाई? दिँदै दिँदैनन् नि।
योभन्दा अगाडि पार्टीहरूको सबै देखियो, जतिसुकै वडा अध्यक्ष आए पनि 16 नम्बर वडामा केही पनि राम्रो केही पनि सुधार देखेको छैन। कर्मचारीहरूले चाहिँ पैसा नभई काम नगर्ने वडा 16 भन्छन्, त्यो हामीले पनि भोगेको कुरा हो।
होइन, तपाईँले पनि
अब पार्टीहरूबाट विश्वास भएन, त्यो हुनाले चाहिँ अब अहिले चाहिँ नि स्वतन्त्रबाट आउनुभएको
अब बुढाखाडालाई अब 70 वर्ष लागेका बुढाहरूलाई चाहिँ भोट दिएर त केही प्रगति होला जस्तो मलाई लाग्दैन। र यो चाहिँ भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गरेर यसलाई जरैदेखि उखालेर फाल्नुपर्छ भन्नेमा छु म।
अहिले त्यस्तो मासुमा बिक्ने खालको चाहिने अब परिस्थिति हुँदैन। अब चाहिने अब मासुमा एक छाक भात खाएर एक गिलास रक्सी खाँदैमा केही हुनेवाला छैन।
एकदम एकदम हजुर, उहाँ चाहिँ 16 नम्बर वडाको बाले नै हो हजुर। म चाहिँ उहाँलाई चाहिँ किनभनेदेखि नडरै निडर भएर काम चाहिँ उहाँले गर्नुभएको छ। वडामा एउटा काम गर्नु पऱ्यो भने पार्टीको कार्यकर्ता नलगिकन कामै बन्दैन। काङ्ग्रेस एमाले पुरानो पार्टीहरूको त कामै छैन यहाँ।
दलाल माफिया यी भ्रष्टाचारीहरूको अब 16 नम्बरमा इन्ट्री हुँदैन।
इन्ट्री हुँदैन, अब यिनलाई इन्ट्री गर्न पनि दिनुहुन्न। यिनी इन्ट्री भयो भने यिनलाई जुत्ताको माला लगाएर कालो मोसो लगाएर हामीले डुलाउनुपर्छ।
आरोप लाग्छ नेता कर्मचारी मिलेर देश बिगारे खोक्रो बनाए भन्छन्।
कर्मचारी भनेको त हतियार हो, तपाईँले कसरी चलाउनुहुन्छ त्यसरी चल्छ। कर्मचारीले सरकार चलाउनु त होइन। हतियार तपाईँले चाहिने खुट्टा हाने खुट्टातिर लाग्छ, टाउका हाने टाउका लाग्छ। आउनु होला।
अब कस्तो छ माहौल, तातिएको अवस्था छ अहिले चाहिँ के सोच्नु भएको छ? स्वतन्त्रहरू चाहिँ एकदम धेरै चर्चामा हुनुहुन्छ।
अहिले अब स्वतन्त्र मान्छेहरू आइरहनु भएको छ। अब राजनीतिक पार्टीबाट भएन भन्ने कतिको विसङ्गतिहरू दूर गर्न नसकेका हुनाले नयाँ जागरण चाहिँ सुरु भएको छ। अब यसमा को को के के हुने हो, अब त्यो त राजनीतिक व्यक्तिले जान्लान्। अब हामी त सामान्य मान्छे, जसले कामको आधारमा जनताले भोट हाल्छन् यो पटक।
हजुर, यो उमेरसम्म आइपुग्दाखेरि राजनीतिक पाटोसँग तपाईँ चाहिँ कहीँ न कहीँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा तपाईँ जोडिनु भएको छ। अहिले जसरी वितृष्णा देखियो दलहरूप्रति, नेता कार्यकर्ताहरूप्रति, यो किन यस्तो हुँदैछ, किन यो?
म राजनीतिक रूपमा त म खासै त्यसरी सक्रिय भएर लागिनँ। म सेवामा, सरकारी सेवामा थिएँ। राजनीतिसित चासो त त्यति थिएन। तर पनि अब यो माहौल त, राष्ट्रिय माहौल त बनिरहेछ नि, भएन भन्ने कुरा त आम जनताको वितृष्णा छ, यसलाई चिर्न आवश्यक छ। तत्काल केही नगरी नहुने अवस्था छ। अब यो कुनै न कुनै सबै राजनीतिक पार्टीहरूले नयाँ सोच बनाएर जनताप्रति समर्पित, मुलुकप्रति समर्पित भएर लाग्नुपर्ने अवस्था हो। त्यो हुन सकेका छैन अहिले। त्यसरी जनता चाहिँ आकृत भएको छन्, जनता चाहिँ विक्षेप छन्।
तपाईँ चाहिँ राज्यको जिम्मेवार पदमा चाहिँ रहेर मजाले काम गर्नुभयो, देशलाई सेवा गरिसक्नु भएको छ। तर आरोप लाग्छ नेता कर्मचारी मिलेर देश बिगारे खोक्रो बनाए भन्छ नि त।
होइन, त्यो कर्मचारी भनेको त हतियार हो, तपाईँले कसरी चलाउनुहुन्छ त्यसरी चल्छ। हतियार हो। हतियार तपाईँले चाहिने खुट्टा हाने खुट्टातिर लाग्छ, टाउका हाने टाउका लाग्छ। त्यसलाई त मोटिभेट गरेर लिएर जान सक्नु पर्यो, उनका आन्तरिक समस्याहरू बुझ्नु सक्नु पर्यो, राज्यलाई के चाहिएको त्यो कुरा बुझ्नु पर्यो। कर्मचारी भनेको त आफूले चलाउने हो नि, कर्मचारीले सरकार चलाउनु त होइन, सरकारले चलाउने हो।
भनेपछि नेताहरूले चलाए कर्मचारी, नेताहरूले देश बिगारे, कुरो यही होइन हजुर?
त्यही हो, त्यही हो, त्यही हो। त्यो अब नेताहरूले केही बिगारे, केही सपारे, केही कसले के गरे बिगारे, कसले भनेको छ र कसैले भनेको छैन, तर समग्र रूपमा बिग्रियो, समग्रमा बिग्रियो।
अब सुधार्ने बेला आयो।
अब नसुधारी उपाय छैन।
त्यसो भने चाहिँ 16 नम्बर वडावासीहरू अब सुधार्न तयार हो त वडालाई?
तयार छन्, तयार छन्, तयार हुनुपर्छ।
मजाले
म तयार छु, तयार छु।
तयार हुनुहुन्छ तपाईँ, मैदानमा आइसक्नुभयो होइन त?
होइन, असल मान्छेलाई चाहिने मान्छे हेरेर, काम हेरेर, उसको चाहिने ऊ हेरेर चाहिने भोट जनताले हाल्छन् भन्ने मेरो विश्वास छ।
भनेपछि अब स्वतन्त्रहरू अहिले जसरी चाहिँ नि हाम्रो आदरणीय वरिष्ठ समाजसेवी पशुपति कठायतज्यू चाहिँ टोल सुधार समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको निकै चर्चा सुनिएको छ मिडियाहरू चाहिँ राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा चर्चा छ होइन? के छ उहाँको सम्भावना, कस्तो खालको मान्छे हो?
होइन, उहाँको सम्भावना अब उहाँले प्रारम्भ गर्नुभएको छ। अब म धेरै पहिलेदेखि परिचित त उहाँसँग थिइनँ, तर 1-2 वर्ष अगाडिदेखि म चाहिँ परिचित छु। उहाँको काम गराइको स्टाइल चाहिँ नि मलाई मन परेको छ। उहाँले जनतासँग भिजेर काम गर्छु भन्नुभएको छ, प्रण गर्नुभएको छ, उहाँले गर्नुहुन्छ भन्ने विश्वास लागेको छ।
हजुर, केही काम पनि गर्नुभयो होला तपाईँहरूको अगाडि?
गर्नुभयो, अब गर्नुभयो, अब गरेको मिडियामा पनि आइरहेछ। सार्वजनिक जग्गाहरू चाहिँ नि उ गर्ने, चाहिँ नि सरकारी बनाउने कुराहरूमा, विकास निर्माण कुराहरूमा, जनताका चाहिने पानी, खानेपानी, बाटो, ढल आदि समस्यामा चाहिँ उहाँ सक्रियता देखाउनु भएको छ। उहाँ निरन्तर लाग्नुहुन्छ, लाग्नुहोस् भन्ने हाम्रो पनि चाहिँ नि उहाँलाई चाहिँ शुभकामना छ।
भनेपछि टोल सुधार समिति अध्यक्ष रहँदै गर्दाखेरि त्यो परीक्षा पास भइसकेपछि तपाईँले वडामा ल्याउनु खोज्नुभयो उहाँलाई?
अब त्यही भन्नु पर्यो, त्यही भन्नु पर्यो। अब उहाँ कति आउन सक्नुहुन्छ? अब म राजनीतिमा लाएर नहिँड्या हुनाले उहाँलाई भोटर हो म, होइन? म सबै चाहिनेलाई भन्छु, मान्छेको चाहिने काम हेरेर भोट हाल्नु सबैले। पार्टीलाई त हेरिसके धेरैले, होइन? धेरैले पार्टीलाई त हेरिसकेका छन्, अब व्यक्तिलाई हेर्छन् कि भन्ने हो। उहाँले कति कति गर्न सक्नुहुन्छ त्यो उहाँले जिम्मेवारी पाएपछिको कुरा हुन्छ, होइन?
डुङडुङ्ती गनाए भन्छ नि पार्टीहरू। हो,
जिम्मेवारी नपाइकन त सकिन्न, त्यो अथोरिटीको कुरा हुन्छ। उहाँ यो पदमा आइसकेपछि कति गर्नुहुन्छ? अहिले प्रारम्भिक चरणमा उहाँलाई मैले उहाँको कामहरू राम्रो गर्दै जानुभएको छ।
पार्टीहरू डुङडुङ्ती गनाइसके।
खै अब सबैले त्यही भन्छन्, अब त्यही हिसाब किताबको चाहिने कुरा चाहिँ छ। अब आफ्नो पार्टीका सदस्यले त किन भन्थे?
होइन त नि, भोट माग्ने आँट गर्न सकेका छैन भन्छ नि त, तपाईँहरूको घर दैलोमा आउने आँट गर्न सकेनन् भन्छ।
हामी त स्वतन्त्र मान्छे, कोही कोहीसँग मतलब छैन, होइन? अब आउने बेलै होला, आउलान् भन्लान्, अब यसै गरी अरू पनि आउनु होला, सबै आउनु होला, होइन? को को उम्मेदवार उठ्छन्, अहिले त उम्मेदवार पनि फिक्स भइसकेको छैन। तर उहाँ चाहिँ नि मेरो निश्चित भएको छ भन्नुभएको छ, आउनु भएको छ, उहाँलाई अग्रिम शुभकामना छ।
हजुर, अहिले जस्तो चाहिँ काठमाडौँ महानगरपालिकाको चाहिँ नि मेयर हाँकिराख्नु भएको आदरणीय चाहिँ बालेन्द्र शाहजी हुनुहुन्छ, उहाँको चर्चा परिचर्चा छ, उहाँलाई कसरी लिनु भएको छ?
होइन, बालेनले नि राम्रै गर्नुभएको छ। अब उहाँले राम्रो गरेर नै चाहिने गर्नुभएको हुनाले उहाँको साथ सहयोग भयो भने उहाँले जित्नुहुन्छ भन्ने पनि हामीलाई विश्वास छ।
भनेपछि अहिले दोस्रो बालेनको रूपमा उदाउँदैछन् पशुपति चाहिँ कठायत भनेर पनि चर्चा छ।
आम रूपमा चर्चा त्यही भइरहेछ अहिले 16 नम्बर वडामा।
हजुर, भनेपछि तपाईँहरू तयार हुनुहुन्छ 16 नम्बर वडाको सिङ्गो चाहिँ भाग्य र भविष्य निर्धारण गर्नको लागि तपाईँहरू तयार हुनुहुन्छ।
तयारै छन् जनताहरू, यहाँ तयारै हुन्छन्।
कतिपय नेताहरूले भन्छन्, पार्टीहरूले भन्छन्, ए चाहिँ जनताहरू त मासु र चाहिँ कोनिकेमा बिक्छन् भन्छन्, होइन? अब त्यो दिन गए
होइन, त्यस्ता त हुँदैन, अब सम्भावना छैन। अब अहिले त्यस्तो मासुमा बिक्ने खालको चाहिँ नि अब परिस्थिति हुँदैन। अब चाहिँ नि उठ्न पर्ने कुरा आइसक्यो। अब मासुमा एक छाक भात खाएर एक गिलास रक्सी खाँदैमा केही हुनेवाला छैन।
भनेपछि जनता बिक्दैन, जनता जागिसके। अब
जाग्छन्, जागिसकेका छन्,
यिनीहरूले गरेको एक एक चाहिँ करतुतको हिसाब किताब लिनुहुन्छ जनताले फेरि।
लेलान्, लिन्छन्, लिनै पर्छ, लिनै पर्छ।
त्यसो भने तमाम 16 नम्बर वडावासीहरू तयार भएर मत खसाल्नलाई तयार हुनुभएको छ, तपाईँ जस्तै खडा हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
होइन, असल उम्मेदवार खोजेर चाहिँ चुन्नुहोस् भन्ने त्यही नै आह्वान हो। पशुपति कठायतले गर्नुपर्ने त यहाँ धेरै काम होलान्। अब त्यो चाहिँ उम्मेदवारलाई हामीलाई भन्दा उम्मेदवारलाई बढी थाहा होला, होइन? यहाँ त अहिलेसम्म केही भएकै मानेको छैन, मैले त केही भएकै मानेको छैन।
हजुर हजुर, भनेपछि गर्नुपर्ने धेरै छ
धेरै धेरै कुराहरू छन्, धेरै कुराहरू छन्।
यहाँ अगाडि एक प्रकारको चाहिँ नि जुन प्रकारले डोजर चलाउने बेला एउटा चाहिँ युद्ध मैदान जस्तो पनि भएको थियो,
त्यो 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 पनि भएको थियो, त्यो चाहिँ नि राम्रो भयो। अब युद्ध मैदान जस्तो भयो भन्नाले चाहिँ नि अब केही वाद विवाद भयो, त्यो सामान्य कुरा हो, खासै ठुलो कुरा त होइन। तर भए पनि अब यो बाटो बनाउने कुरा, ढल बनाउने कुरा, बिजुली ल्याउने कुरा, पानीको कुरा, विद्युतको कुरा, यी त दैनन्दिन चाहिने चिजहरू हुन् यी। यसमा चाहिँ नि कसैले विरोध गर्नुपर्ने कुरै होइन। तर कहीँ भयो त्यस्तो
दलाल माफियाहरूको भागाभाग हो भन्ने कुरा आयो नि तपाईँहरू मैदानमा उत्रेपछि यहाँ
होइन। अब त्यो भागाभाग भयो भन्ने त्यो ढङ्गले पनि नभनौँ। अब त्यसरी मान्छे पराजित भए, अब मान्छेले महसुस गरे, अब गर्नै पर्ने भनेर काम पनि भयो, सम्पन्न भयो, उहाँले गर्नु पनि भयो।
सार्वजनिक जग्गाहरू संरक्षण गर्नुपर्छ भन्ने कुरा हो।
संरक्षण गर्नुपर्छ भनेको छ, अझ फाइनलमा भइसकेको छैन। अब यो त बन्दै पनि जाला। अब यो क्रमिक रूपमा हुने कुरा हो, एकजनाले गरेर हुने कुरा होइन। उहाँ त अहिले एउटा टोलको न मात्रै हुनुहुन्थ्यो। अब वडाकै जिम्मा, वडा सरकारकै, स्थानीय सरकारकै जिम्मामा जान पर्छ, त्यस जिम्मेवारी वहन गर्छु भन्नुभएको छ, गर्छु भन्नुभएको छ। नगरे 2 वर्षपछि फेरि फाल्छन्,
भनेपछि तपाईँहरूको पूर्ण साथ समर्थन पशुपति कठायतलाई रहन्छ 16 नम्बर वडा।
रहन्छ र मेरो रहन्छ, अरूको थाहा छैन, मेरो रहन्छ।
हस् हस्, धेरै धेरै धन्यवाद बुवा, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको परिचय गराइदिनुहोस् न।
म श्रीराम अधिकारी, मेरो चाहिँ घर धादिङ, हाल म 16 वडाको स्थानीय वासी, प्लस म 16 नम्बर वडाभित्रको पर्यटन व्यवसायी पनि हुँ।
हजुर, अहिले 16 नम्बर वडामा चुनावको चर्चा परिचर्चा चुलिएको छ, कस्तो छ तयारी, के सोच्नु भएको छ?
अब यो तयारी सबै पार्टीका छन्, सबै पार्टीले राम्रो गर्छु भनेर आउनु भएको छ, तर अहिले माहौल पार्टीहरूको छैन, अहिले माहौल स्वतन्त्रको छ। त्योभन्दा पनि अहिले चाहिँ काठमाडौँको चाहिँ नि नेपालकै भनौँ न, नेपालकै चाहिँ नि अब हिरो बालेन शाह समूहबाट जसले उम्मेदवारी दिनुहुन्छ उहाँले जित्ने सम्भावना देख्छु म यो 16 नम्बर वडामा।
अहिले चाहिँ नि चर्चामा हुनुहुन्छ पशुपति कठायत आदरणीय वरिष्ठ समाजसेवी।
त्यही त मैले अहिले सुन्नमा आएको चाहिँ हाम्रो पशुपति दाई हुनुहुन्छ, 16 नम्बर वडाबाट म उठ्छु भाइ भन्नुभएको छ। अहिले 16 नम्बरमा जे जति फोहोर मैला वडामा थुप्रियो छ, हाम्रो चाहिँ व्यथितिको चाहिँ एउटा फोहोर मैला त्यो सफा गरेर म राम्रो चाहिँ सुशासन म दिन चाहन्छु 16 वडामा भनेर आउनु भएको छ। हामी पर्यटन व्यवसायी बुद्धिजीवी यहाँका सम्पूर्ण युवाहरूको साथ उहाँलाई रहनेछ र योभन्दा अगाडि पार्टीहरूको सबै देखियो, जतिसुकै वडा अध्यक्ष आए पनि 16 नम्बर वडामा केही पनि राम्रो केही पनि सुधार देखिएको छैन। काठमाडौँ भ्यालीको सबैभन्दा चाहिँ नराम्रो चाहिँ नि कर्मचारीहरूले चाहिँ पैसा नभई काम नगर्ने वडा 16 भन्छन्, त्यो हामीले पनि भोगेको कुरा हो।
होइन, तपाईँले पनि घुस दिनुभयो, तिर्नुभयो?
ए मैले नजिक त कामै गरेर 16मा त जहिले पनि, र 16 नम्बर वडा चाहिँ त्यस्तो भए हुनाले त्यहाँ चाहिँ योग्य सक्षम अलिकति चाहिँ नि त्यहाँ पारदर्शी, अब पार्टीहरूबाट विश्वास भएन, त्यो हुनाले चाहिँ अब अहिले चाहिँ नि स्वतन्त्रबाट आउनुभएको पशुपति दाईबाट चाहिँ यो 16 वडावासीले धेरै अपेक्षा गरेका छौँ र हामी सम्पूर्ण मिलेर उहाँलाई चाहिँ नि भोट दिएर जितायौँ भने हामी सबैको यो वडाले चाहिँ राम्रो सुशासन र समृद्धि पाउँछ भन्ने हामीलाई आशा छ।
होइन, धेरै चर्चा सुनिएको छ अहिले मिडियादेखि लिएर सबैतिर पशुपति कठायत छाएको अवस्था छ। कस्तो खालको मान्छे उहाँ चाहिँ हाकाहाकी ठ्याक्कै भन्नु त साथमा।
उहाँले मेरो घर छेउमा मेरो पनि जग्गा अलिकति पर्खालहरू भत्किया छ, ल्याएर डोजर उहाँले चाहिँ नि पहिला आउनुभएको थियो समन्वय गर्न, अनि हामीले उहाँलाई साथ सहयोग गऱ्यौँ। किनभने मैले जग्गा किनेको जम्मा 6 आना, 6 आना जग्गाभन्दा बढी मैले सरकारी जग्गाहरू मैले पर्खाल लाएर राखेको जग्गाहरू उहाँले भत्काउनु भयो। म एकदम खुसी छु। मैले उहाँलाई चाहिँ नपुगेको खण्डमा मेरो आफ्नो व्यक्तिगत जग्गा पनि दिएर तपाईँ पार्क यहाँ के बनाउने हो म कन्ट्रिब्युट गर्न चाहन्छु भने चाहिँ उहाँले त्यो गर्नुभयो, एकदम राम्रो।
भनेपछि तपाईँकै पर्खालमा डोजर चलाउनु भयो, उल्टो उहाँलाई चाहिँ नि तपाईँले प्रशंसा गरिराख्नु
के म एकदम खुसी। हजुर हजुर, उहाँ चाहिँ एकदमै निष्पक्ष, एकदम निडर, कसैको यताउता नगरिकन काम गर्ने व्यक्ति मैले देखेँ। किनभने धेरै यहाँ टोल सुधार समितिको अध्यक्षहरू आउनुभयो, ऊ आयो भने घर घरमा जाने पस्ने, ल यस्तो हुन्छ हुन्छ भन्ने, भित्र मिल्ने बाहिर त्यो गर्ने, तर पशुपति कठायतबाट त्यो चाहिँ देखिएन। त्यो नदेखिनु हुनाले हामी एउटा पर्यटन व्यवसायीको हिसाबले आफ्नोमा चित्त बुझाउनु पर्छ। मैले जति किनेको हो त्यतिमा चित्त बुझाउँछ। मलाई कम्पाउन्ड चाहियो, मलाई धेरै जग्गा चाहियो भनेर सरकारी जग्गा ओरेर जो जसले बस्नु भएको थियो त्यो उहाँकै नेतृत्वमा त्यो काम भयो। त्यो अब अझ राम्रो चाहिँ वडा अध्यक्ष जितेर म सबै कुरा राम्रो गर्छु भन्नुभएको छ र हाम्रो साथ सहयोग मैले चिनेका इष्टमित्र साथीभाइ हाम्रा टोलवासी उहाँको पक्षमा एकजुट भएर लाग्छौँ। हजुर
भनेपछि बालेनमा भएको गुणहरू सबै उहाँमा देखियो कि क्या हो?
एकदम एकदम हजुर, उहाँ चाहिँ 16 नम्बर वडाको बाले नै हो हजुर। म चाहिँ उहाँलाई चाहिँ किनभनेदेखि नडरै निडर भएर काम चाहिँ उहाँले गर्नुभएको छ। किनभनेदेखि यहाँ चाहिँ हाम्रो टोलमा पम्पलेट राख्ने विभिन्न दुनियाँ उहाँले सिधै पहिला सम्झाउनु भएको छ, भएन भनेदेखि कानुनी प्रोसेसमा लानु भएको छ होइन। अब त्यति चाहिँ वडामा यस्तो व्यथिति छ नि हजुर, उहाँले सबै कुरा यहाँ समस्या छ भनेपछि उहाँ आफै जानुभएको छ, भएन भने कानुनी प्रोसेसमा गएर नि उहाँले समाधान गर्नुभएको छ। उहाँ जतिको टोल सुधार समिति मैले यो टोलमा बसेको 16 वर्ष भयो देखा पनि छैन र अहिले वडा अध्यक्ष भएर उहाँको जुन योजना चाहिँ भिजन छ त्यो भयो भने 16 नम्बर चाहिँ यो काठमाडौँ चाहिँ वडा मध्येमा राम्रो समृद्ध हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
टक्कै स्वर्गै बन्छ भन्ने
स्वर्ग एकदमै हजुर एकदम, त्यसको लागि हामी पर्यटन व्यवसायबाट हामीले गर्नुपर्ने कन्ट्रिब्युट उहाँलाई पुरा समर्थन रहनेछ हजुर।
यो पार्टीहरू छन् अहिले ठुला पार्टीहरू अझै पनि घमण्ड गरेको छ, ए म हुँ, म बाहेक कसैको यहाँ छैन भन्दैछन् होइन? के छ यिनीहरूको सम्भावना? अब पुग्या हो, सक्या हो?
अब यस्तो हजुर, अब वडामा एउटा काम गर्नु पऱ्यो भने पार्टीको कार्यकर्ता नलगिकन कामै बन्दैन हो कि होइन भन्नुहोस् त। भोलिपल्ट कार्यकर्ता चिया खान आइहाल्छ त्यहाँ, ल हजुर अस्ति गर्दै काम के हो यसो भनेर आइहाल्छन्। त्यो हुनाले अब यो पार्टी भन्ने त नेपालमा फेलरै भइसक्यो हजुर। पुरानो पार्टी काङ्ग्रेस एमाले पुरानो पार्टीहरूको त कामै छैन यहाँ होइन। अब अहिले जहाँ छ स्वतन्त्र धरान भन्नुहोस्, धनगढी भन्नुहोस् होइन, काठमाडौँ भन्नुहोस्, गरे त स्वतन्त्रले छ नि त।
त्यो हुनाले त्यो स्वतन्त्र समूहमा जसले समर्थन गरेर यो चाहिँ नि यहाँ नेतृत्व गर्नुहुन्छ उहाँबाट चाहिँ हामीले आशा छौँ। पुरानो पार्टीको त कामै छैन, यो डेट चाहिँ स्पेयर मेडिसिन हो हजुर। यो खाएर रोग निको हुने होइन, रोग अरू बल्झिने हो हजुर।
पुरानो तर पुरानो पार्टीहरू भन्छन् जनताहरू चाहिँ नि भेडा हुन्, भेडाहरूलाई चाहिँ नि अलिअलि घाँस हालेपछि आउँछ नि हाम्रो पछाडि भन्छ नि।
हो त्यो चाहिँ फेरि त्यो चाहिँ अब धन धन होइन, यो चाहिँ गुट सबै पुरानो पार्टीसँग छ, उहाँहरूले हामीले जित्छौँ भन्नुभएको छ। तर हामीहरू जस्तो एउटा चाहिँ सचेत नागरिकहरू चाहिँ अब आउने यस्तो चाहिँ निष्पक्ष होइन, एकदम चाहिँ नि निस्वार्थ भावनामा देश र त्यो जनताको काम गर्ने व्यक्तिलाई हामीले चाहिँ भोट दिन्छौँ। त्यो हुनाले उहाँहरूको आउने सम्भावना यसपालि छँदै छैन हजुर। पार्टीलाई त कसैले विश्वासै गर्न छोडिसक्यो हजुर।
पार्टीहरूको अब चाहिँ नि कामै छैन।
छैन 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 हजुर। अहिले त स्वतन्त्र होइन, बालेनको चाहिँ नि अब अहिले जुन बालेनले जुन काम गर्नुभयो हामीले देख्यौँ, गरिरहनु भएको छ। उहाँको समर्थनमा हाम्रो चाहिँ पशुपति चाहिँ कठायत दाई उठ्नु भएको छ, उहाँले एकदमै जित्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र हाम्रो जति पनि हाम्रा साथीभाइ हामी जस्तै बुझेका पर्यटन व्यवसायमा लागेका सम्पूर्ण साथीहरू उहाँको पक्षमा अहिले खुलेर चाहिँ लाग्दैछौँ र एकत्रित हुँदैछौँ र उहाँको जित सुनिश्चित छ र गराउनुपर्छ हामीले। यदि उहाँले पनि हार्नुभयो भने यो देश चाहिँ बन्दै बन्दैन। हामीहरू जस्तो पर्यटन व्यवसायीहरू लगायत बुद्धिजीवी मान्छेहरू 16 नम्बर वडामा भोलि नबसिकन कि त अन्त सर्नु पऱ्यो कि विदेश पलायनै हुनुपर्छ हजुर। यो चाहिँ पार्टीहरूबाट चाहिँ हामी एकदमै निराश भइसकेका छौँ।
कुनै बेला चाहिँ कुनै पार्टीमा आस्था राख्नु भएको थियो होला, भोट दिनुभएको थियो।
म चाहिँ हजुर पहिला मैले चाहिँ गाउँघरमा चाहिँ नि भोट नेकपा माओवादी केन्द्रलाई भोट हाल्दै आएको। गणतन्त्र चाहिँ नि माओवादीको भन्यो, त्यसपछि एमालेको लागि नै हालियो हजुर, काङ्ग्रेसको लागि नै हालियो भोट होइन। अब यसले गर्छ कि उसले गर्छ भन्दा कसैले पनि गरे देखिएन। त्यो हुनाले उहाँहरूबाट निराशा। अहिले मलाई अरू पार्टीले पनि बोलाउनु भएको थियो त्यहाँ। म चाहिँ मेरो ट्रेकिङ अफिस 7 घुम्ती 16 नम्बर वडामा छ, त्यहाँ चाहिँ लक्ष्मी तुलाधर के उठ्दै हुनुहुन्छ, पहिला पनि वडा अध्यक्ष उहाँको जित सुनिश्चित छ यहाँ त्यहाँ भन्नुभएको थियो। अनि मैले भने अहिले चाहिँ यहाँ मान्छेहरू त्यस्तो छैनन्, अब चाहिँ हामीले पार्टीहरूलाई भोट दिने भनेको हामी बेकार हो। अहिले दिन हामी भोट दिन्छौँ, भोलिपल्ट फेरि उहाँहरूलाई गाली गर्नुपर्ने हुन्छ, किनभने उहाँहरूको त अब चाहिँ नि 20औँ 30औँ वर्षदेखिको चाहिँ नि अब चाहिँ नि कार्यकर्ताहरू यसमै लागेर ठेक्कापट्टा लाग्नेदेखि लिएर सबै यसमा छ नि त। त्यो हुनाले यो चाहिँ हामीले बन्द नगरेसम्म हामीहरू युवाहरू चाहिँ जहिले पनि एउटा उद्यम गर्नुपर्छ, श्रम गर्नुपर्छ, हामी श्रममा विश्वास गर्नुपर्छ, हामी बेरोजगार बस्नु हुँदैन, हामीले चाहिँ रोजगार सिर्जना गर्नुपर्छ भन्ने हामी लाग्नुको सट्टा पार्टीहरूले चाहिँ उनका पछि लगाएर ठेक्कापट्टा यो चाहिँ कब्जा गर्ने जुन सिस्टम बसाले अब यो चाहिँ अन्त्य हुनुपर्छ हजुर।
अहिले बालेन शाहको चर्चा जसरी देश विदेशमा छ, पशुपति कठायत पनि त्यही बाटोमा आउनु भएको छ, कस्तो लाग्छ मेयर साहबको काम कारबाही, महानगरको काम कारबाही कस्तो?
उहाँले एकदम अहिले बालेनले जो काम गरिरहनु भएको छ, जहाँ ठाउँमा जुन चाहिँ जहाँ व्यथिति छ त्यहाँ हस्तक्षेप गर्नुभएको छ, त्यहाँ महानगरको डोजर पुगेको छ, महानगरको प्रहरी पुगेको छ होइन। केही अबुझ मान्छेहरूले चाहिँ नि यस्तो भयो उस्तो भयो भन्नुभएको छ, खास त्यसो भने उहाँले जे अभियान चाल्नु भएको छ एकदमै राम्रो छ। उहाँको पपुलारिटी अझ बढ्दै गएको छ र उहाँको समर्थनमा लाग्नुहुने सम्पूर्ण जो स्वतन्त्र उम्मेदवार उहाँले जित्नुपर्छ र उहाँलाई चाहिँ नि हामी सम्पूर्ण चाहिँ यहाँको चाहिँ वासीहरूले उहाँलाई समर्थन गर्यो भने यहाँको केही विकासको चाहिँ आभास के हामीले चाहिँ त्यो चाहिँ हामीले पाउनेछौँ। र फेरि पनि हामीले चाहिँ जानी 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 पनि पुराना पार्टीहरूलाई भोट दियौँ भने त्यो आफ्नो घुँडामा बन्छ र आफैले हान्ने सरह हुनेछ। त्यो काम यहाँको जनताले गर्नुहुने छैन भन्ने मेरो विनम्र आग्रह छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
हस्, धन्यवाद हजुर।
अहिले 16 नम्बरमा उपचुनावको चटारो लागेको छ, चर्चा तुन्निएको छ।
एकदमै हजुर, एकदमै चटारो लागेको छ। यो चटारोलाई चाहिँ हामी सबै मिलेर हातमा हात साथमा साथ दिएर अगाडि बढ्नुपर्छ, त्यही नै छ मेरो चाहिँ।
अहिले चाहिँ पार्टीका ठुला भनौँदा दलहरूका उम्मेदवारहरू घर दैलो गर्न पनि डराइसके भन्ने कुराहरू आएको छ। आउनु भएको छ भोट माग्न तपाईँहरू?
हजुर, आइपुग्नु भएको छैन, पार्टीगत कोही पनि आउनु भएको छैन। यो अहिले चाहिँ यो पार्टी त्यो पार्टी भनेर लाग्नुभन्दा हामी चाहिँ स्वतन्त्र भएर हामी स्वतन्त्र तरिकाले लाग्यो भने बालेन सरले जस्तो मेयर साहब बन्नुभयो नि, उहाँ मेयर साहब जस्तै गरी हामी पनि लाग्यो भने चाहिँ यो पक्कै पनि प्रगतिको खुड्किलामा हामी सगरमाथाको शिखर चुम्न जस्तै चुम्न सक्छौँ होला जस्तो लाग्छ मलाई।
भनेपछि पार्टीहरूलाई चाहिँ नि अब बाई बाई गर्दै बालेनलाई हाई हाई गर्न लाग्नु होला तपाईँहरू?
हजुर, पार्टीलाई त सबैलाई बाई बाई, हजुर पार्टीलाई बाई बाई, अब हामी स्वतन्त्रलाई हाई हाई गर्ने नै त्यही हो हामीले। अब हामी जे होस् न यतिको हाराहारीको उमेरले अब बुढाखाडालाई अब 70 वर्ष लागेका बुढाहरूलाई चाहिँ भोट दिएर त केही प्रगति होला जस्तो मलाई लाग्दैन।
अहिलेसम्म केही गरेन, माखो मारेन यिनीहरूले,
के को माखो पनि मारेनन् हेर्नु, केही पनि गरे कसले के गरे त खै अहिलेसम्म केही गरे।
केही गरेन।
बाटो हाम्रो यही बासिन्दा टोलको बाटो आएको थिएन। हामी महानगरपालिकाभित्र बस्छौँ, गर्व साथ बस्छौँ, तर हामीलाई बाटो छैन।
अहिले चाहिँ पशुपति कठायत आदरणीय समाजसेवी उहाँको चर्चा छ धेरै 16 नम्बर वडामा।
हजुर हजुर, अहिले पशुपति उहाँ एकदमै एकदमै सरल मृदुभाषी मान्छे, उहाँ चाहिँ एकदम लगनशीलता जस्तो बालेनले गर्नुभएको छ नि मेयर साहबले, उहाँ ठ्याक्कै उहाँकै फोटोकपी जस्तै गरी उहाँले चाहिँ गर्नुभएको छ।
कस्तो खालको मान्छे उहाँ, कसरी लिनुहुन्छ?
र यो टोल सुधारमा अध्यक्ष उहाँ आउनुभयो, उहाँले नै मलाई चाहिँ बहिनी बस्नुपर्छ, खै ममा के देख्नुभयो उहाँले थाहा भएन, बस्नुपर्छ हजुर पनि भन्नुभयो। अनि म पनि बसेँ टोल सुधारमा सदस्यमा म पनि बसेँ। र उहाँले जुन चाहिँ तरिकाले अहिलेसम्म आजसम्म यत्रो वर्षसम्म 20, 25, 30 वर्षदेखि चाहिँ नफुकेको गाँठो उहाँ टोल सुधारमा अध्यक्ष हुने बित्तिकै 6 महिनाभित्रमा त्यो गाँठो चाहिँ फुक्यो। हेर्नु, सफल भयौँ हामी, त्यो एकदमै खुसी, त्यो चाहिँ एकदमै धेरै धेरै खुसीको कुरा हो।
हजुर, भनेपछि तपाईँ उहाँ हजुर
र म पशुपति दाइलाई उहाँलाई धेरै धेरै धन्यवाद, भित्री हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हजुर, भनेपछि उहाँ तपाईँको अध्यक्ष भएर प्रशंसा गर्नु त भएको होइन नि।
होइन होइन, म अध्यक्ष भएर प्रशंसा गरेको होइन, उहाँ चाहिँ नि यहाँ मात्र होइन, अन्त पनि बाटोघाटोमा पानीको चाहिँ पाइपहरू फुट्यो भने उहाँ तुरुन्तै बनाउन तयार भइहाल्नुहुन्छ, आफै पनि कसिनुहुन्छ भने त्यो चाहिँ आजसम्म कसैले गरेको चाहिँ रेकर्ड थिएन नि त।
भनेपछि उहाँलाई नै जिताउनको लागि तपाईँहरू तयार हुनुहुन्छ।
एकदमै हामी त, म त फुल्ली नै छु र मैले मेरो यहाँ वरपर सबैजनालाई मैले त्यही नै भन्न चाहन्छु, हामीले उहाँलाई जितायौँ भने जस्तो बालेन सरले गर्नुभएको छ उहाँ जस्तै यहाँ हाम्रो यो टोलको पनि विकास हुन्छ र हामीले वडामा पनि त्यस्तै मान्छे देख्न चाहन्छौँ।
वडामा धेरै भ्रष्टाचार, धेरै चाहिँ विकृति विसङ्गति छ भन्छ नि।
अति नै अति नै विकृति छ, विसङ्गति पनि छ। हेर्नु अहिले चाहिँ यो विकृति विसङ्गतिले नै सबै चिज बिग्रिँदै गएको छ होइन। यो विकृतिको न्यूनीकरण गर्नको लागि हामी चाहिँ पशुपति कठायतलाई चाहिँ अगाडि सारेर हजुर जस्तो स्वच्छ छवि भएको मान्छे यहाँ आउनुपर्छ, गर्नुपर्छ र यो चाहिँ भ्रष्टाचारलाई चाहिँ न्यूनीकरण गरेर यसलाई जरैदेखि उखालेर फाल्नुपर्छ भन्नेमा छु म।
दलाल माफिया यी भ्रष्टाचारीहरूको अब 16 नम्बरमा इन्ट्री हुँदैन यहाँ।
इन्ट्री हुँदैन, यिनलाई इन्ट्री गर्न पनि दिनुहुन्न, यिनी इन्ट्री भयो भने यिनलाई जुत्ताको माला लगाएर कालो मोसो लगाएर हामीले डुलाउनुपर्छ।
पशुपति दाई चाहिँ नि गोजीको आफू चाहिँ नि नखाएर अरूलाई खुवाउने मान्छे होइन।
एकदमै उहाँ चाहिँ आफ्नै पकेटबाट खर्च गर्ने, एकदम के भने नि उहाँ चाहिँ एकदम पानी बगेको गङ्गाजलको पानी जस्तै गरी चञ्चल भयो, छलछल छलछल गरेर छल्किन्छ नि पानी, त्यस्तै गरी छल्केर हिँड्नुहुन्छ उहाँ चाहिँ।
कतिपयले त उहाँलाई चाहिँ नि 16 नम्बर वडाको बालेन पनि भनेर भन्नुहुँदो रहेछ।
एकदमै उहाँ चाहिँ बालेन भन्न, बालेनै त नभनौँ तर बालेनको हाराहारीमा हुनुहुन्छ उहाँ चाहिँ।
के भन्नुहुन्छ तमाम 16 नम्बर वडावासीहरू अहिले चासो र गुनासोको साथ हेरिराख्नु भएको छ। पार्टीहरूले चाहिँ नि अब यता हालौँ उता हालौँ भन्नु होला होइन, अब चाहिँ नि मासु भात खाउँ भन्नु होला।
हजुर हजुर
उहाँहरूलाई कतिपयलाई चाहिँ अन्यल होला, कसलाई भोट हाल्ने के होला भनेर चिन्ता होला, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। मैले चाहिँ के भन्न चाहन्छु भने म हात सबैलाई नमन गर्छु, भित्री हृदयदेखि नमन गर्दै अहिले 16 नम्बर वडामा एकचोटि के स्वतन्त्र उम्मेदवारलाई दिएर त हेरौँ उहाँले कस्तो काम गर्नुहुन्छ, के गर्नुहुन्छ। उहाँको पनि त हामीले अवसर दिनु, उहाँलाई पनि अवसर दिनु। आजसम्म राजनीतिक पार्टीहरूलाई त हामीले अवसर दिएकै थियौँ नि होइन र, सधैँ दिएरै आएको, आजसम्म यहाँसम्म लिएर आएकै हो, कसैबाट केही प्रगति भएको थिएन होइन। अब अलिअलि प्रगति चाहिँ मुकुन्द दाईबाट हल्का प्रगति चाहिँ भएको पनि थियो, उहाँ स्वर्ग हुनुभयो, उहाँलाई एकदम म स्मरण गर्न चाहन्छु होइन। उहाँ जस्तै नै पशुपति दाई पनि उहाँ जस्तै हुनुहुन्छ र उहाँलाई नै एकचोटि सबैजनाले उहाँलाई भोट दिएर जिताउँ, एकचोटि दिएर हेरौँ न त कस्तो हुँदो रहेछ होइन। सबै पार्टी आइराखेको छ भने अहिले स्वतन्त्रलाई दिएर हेरौँ कस्तो हुँदो रहेछ। निश्चय पनि उहाँ आउनुभयो भनेदेखि चाहिँ कर्मचारीको पनि केही विकास होला कि, तलब माथि बढ्ला कि, उहाँले पनि कर्मचारीले आफ्नो परिवारहरू पाल्न सक्छन् कि होइन। साह्रै यो के भ्रष्टाचार न्यूनीकरण गर्ने, बरु मेरो भनाइ त के छ भने भ्रष्टाचार न्यूनीकरण गर्ने, जरैदेखि उखालेर फालिदिने, कर्मचारीको तलब बढाइदिने। कर्मचारीको तलब बढायो भने त कर्मचारीले आफ्नो फ्यामिली परिवार पाल्न सक्यो भने त कसरी भ्रष्टाचार गर्छ र कर्मचारीले? गर्दै गर्दैन नि। यो उहाँ वडा अध्यक्ष आउनुभयो भने निश्चय पनि उहाँले चाहिँ यो कुरा माथिसम्म सुनवाई होला कि, महानगरपालिकामा हुन्छ, महानगरपालिकाबाट राज्यसम्म पुग्छ यो कुरा, यो राज्यसम्म पुग्यो भने त निश्चय पनि यो भ्रष्टाचार त न्यूनीकरण त भइहाल्छ, जरैदेखि हट्छ। एउटाले मात्रै गरेर हुँदैन कि हातमा हात काँधमा काँध साथमा साथ दिएर हामी सबैजना लाग्यौँ भने भ्रष्टाचार न्यूनीकरण हुन्छ नै। कर्मचारीको तलब बढाउनै पर्छ, बढाएर कर्मचारीले आफ्नो बालबच्चा पाल्यो भने त भ्रष्टाचार कसरी हुन्छ र यहाँ?
भनेपछि तपाईँहरू अब आफ्नो भाग्य र भविष्य कोर्नको लागि तयार हुनुहुन्छ तपाईँ।
त एकदमै तयार भएर हामी अग्रसर छौँ।
भनेपछि जस्तो चाहिँ नि अहिले महानगरपालिका मेयरको चर्चा छ, त्यसै गरी पशुपति कठायतज्यूलाई तपाईँहरू जिताएर दोस्रो मेयर बालेन शाह बनाउनुहुन्छ।
हजुर हजुर, बनाउन चाहन्छौँ हामी, त्यो रूपमा उहाँलाई देख्न पनि खोजेका छौँ र भगवान्को कृपा र सबै पशुपतिनाथले निश्चय पनि आशीर्वाद दिनुहुन्छ होला र सबै हामी सबैको आशीर्वाद छ मेरो दाइलाई। उहाँ चाहिँ जित्नै पर्छ, जित्न पर्ने मान्छे नै हो, जित्नुपर्छ उहाँ।
अनि बालेन शाहको चर्चा जसरी छ नि, उहाँहरूले काम गरे अनुसारको चर्चा हो कि यतिकै वाइ वाइ मात्रै भएको हो?
होइन होइन, बालेन सरले चाहिँ एकदमै काम गर्नुभएको छ। बालेन सरले जति काम गर्नुभएको छ त्यस्तो काम आजसम्म कसैले गर्न सकेको पनि थिएन। सायद भोलिका दिनमा अब नयाँ पुस्ताहरू आए पनि गर्छन् कि, उहाँको देखासिकीले पनि गर्लान्।
उहाँ इन्जिनियर जस्तो मान्छे पढेले यो देशमा चाहिँ अहिलेसम्म नपढेका अनपढ चाहिँ राजनीतिज्ञहरू भएको भएर चाहिँ यस्तो बिग्रेको हो। अब पढे लेखेका चाहिँ जनताहरू युवा पुस्ताहरू आयो भने त विकास त एकतर्फ त हुन्छ हुन्छ।
तर विरोध गर्छ नि त्यो पार्टीहरूले चाहिँ काम छैन फुच्चे
अनि ती खान पल्केका छन् त, अनि तिनले कसरी गर्दैनन् त? खान पल्केका छन्, झोला कुम्ल्याएर हिँड्न पल्केका छन्, आफ्ना छोराछोरी देश विदेश पढाउन पल्केका छन् भने तिनले कसरी हुन्छ भनेर दिन्छन् त हामीलाई? दिँदै दिँदैनन् नि।
भनेपछि यिनीहरूको विकल्प खोज्नलाई स्वतन्त्रलाई जिताउने हो अब।
यिनलाई यिनीहरूको विकल्प खोज्नलाई र यिनीहरूलाई यहाँबाट चाहिँ घोप्टे मुन्टो लाएर लखेट्न पत्ता साफ पार्नको लागि हामी चाहिँ अग्रसर भएर अगाडि बढ्नुपर्छ। हामी ठुलो स्वर गरेर हामी निस्किनुपर्छ, आवाज बुलन्द आवाज बुलन्द लिएर निस्किनै पर्छ। अब चाहिँ जनताहरू चाहिँ उग्र रूप लिइसकेका छन्, नेताहरू अब बाई बाई, स्वतन्त्र हाई हाई हो अब।
हस्, धेरै धेरै धन्यवाद यहाँहरू महत्त्वपूर्ण समय जानकारीलाई।
हस् धन्यवाद, हस् धन्यवाद, नमस्कार।
नमस्कार।